नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई घर बसी बसी तपाईहरुले तपाईको मोबाइलबाट तपाईहरुले कुनै पनि कम्पनीको आइपिओ खोल्दाखेरि तपाईहरुले त्यो आइपिओलाई तपाईहरुले चाहिँ घर बसी बसी तपाईको मोबाइलबाट तपाईहरुले मेरो सेयर प्रयोग गरेर तपाईहरुले कसरी आइपिओ तपाईहरुले भर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईहरुलाई मैले भिडियो बनाएर देखाउँदैछु। त्यो भएर यदि तपाईहरु पनि सेयर बजार तपाईहरु इन्ट्रेस्ट राख्नुहुन्छ अथवा तपाईहरु चाहिँ नयाँ नयाँ लगानीकर्ताहरू हुनुहुन्छ र तपाईहरु सेयर बजारमा भर्खर आउनुभएको छ भने तपाईहरुलाई आज मैले एकदम सहज तरिकाले तपाईहरुले चाहिँ तपाईको मोबाइलबाट तपाईहरुले मेरो सेयरबाट कुनै पनि आइपिओ खोल्दाखेरि तपाईहरुले कसरी एकदम करेक्ट तरिकाले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ भनेर तपाईहरुलाई म देखाउँदैछु। त्यही भएर तपाईहरु पनि यो प्रोसेस सिक्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले सिक्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
पछिल्लो समय नेपालमा कुनै पनि कम्पनीको आइपिओ खोल्दाखेरि त्यो कम्पनीको आइपिओ भर्नेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। यसको मतलब भनेको नयाँ लगानीकर्ताहरू पनि एकदम तपाईँको दिन प्रतिदिन बढिरहेको छ। त्यही भएर यदि तपाईँहरू पनि नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, तपाईँहरू नयाँ भर्खर सेयर बजारमा तपाईँहरू प्रवेश गर्नुभएको छैन, आज तपाईँहरूलाई मैले तपाईँको मोबाइलबाट तपाईँहरूले घर बसी बसी मेरो सेयर तपाईँहरूले युज गरेर कसरी एकदम सहज तरिकाले एकदम करेक्ट तरिकाले तपाईँहरूले सेयर एप्लाई गर्न सक्नुहुन्छ भन्ने विषय तपाईँहरूलाई मैले भिडियो बनाएर देखाउँदैछु। त्यही भएर तपाईँहरूले पनि यदि मोबाइलबाट तपाईँहरूले एकदम सही तरिकाले आइपिओ भर्न चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले पनि सिक्नुहोला भन्दै अब मैले तपाईँहरूले मेरो सेयरकोबाट तपाईँहरूले कुनै पनि कम्पनीको आइपिओ खोल्दाखेरि एप्लाई गर्नको लागि सबैभन्दा सुरुमा तपाईँहरू तपाईँको मोबाइलको प्ले स्टोरमा गएर तपाईँहरू सबैभन्दा सुरुमा तपाईँको मोबाइलमा तपाईँहरूले मेरो सेयर एप तपाईँहरूले सबैभन्दा सुरुमा के गर्नुहोस् त डाउनलोड गर्नुहोस्। यो मेरो सेयर एप तपाईँहरूले सबैभन्दा सुरुमा तपाईँको मोबाइलमा डाउनलोड गरिसके पछाडि अब तपाईँहरूले के गर्नुहोस् त अब ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि अब तपाईँहरूले यहाँनिर मेरो सेयरको एपको तपाईँहरूले इन्टरफेस तपाईँहरूले यहाँ यस्तो देख्न सक्नुहुन्छ होइन। यसमा तपाईँहरूले अब तपाईँहरूको जुन ब्याङ्कमा तपाईँहरूले खाता खोल्नु भएको छ त्यो तपाईँहरूले ब्याङ्क माथि चुज गर्नुहोस् र तपाईँको जुन मेरो सेयरको युजर आइडी छ त्यो युजर आइडी तपाईँले माथि लाउनुहोस् र तपाईँको जुन यहाँनिर पासवर्ड भनेको छ पासवर्ड तपाईँले लाएर सबैभन्दा सुरुमा तपाईँले के गर्नुहोस् त लगइन गर्नुहोस्। तपाईँले के गर्नुहोस् सबैभन्दा सुरुमा लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि अब तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले मेरो सेयरको चाहिँ नयाँ इन्टरफेस तपाईँहरूले अहिले यस्तो देख्न सक्नुहुन्छ। तपाईँको योभन्दा अगाडि चाहिँ इन्टरफेस तपाईँको साइडमा यता आउँथ्यो भने अहिले चाहिँ तपाईँको चाहिँ सम्पूर्ण तपाईँको अप्सनहरू के छ मेरो सेयरको तल आइरहेको छ होइन। यसमा तपाईँहरूले अब कुनै पनि कम्पनीको आइपिओ खोल्दाखेरि तपाईँहरूले एप्लाई गर्नको लागि तपाईँहरू दायाँ बायाँ काहीँ नहेरिकन तपाईँ सिधै के गर्नुहोस् त जुन माई आस्पा भन्ने तपाईँले अप्सन देख्नु भएको छ यो माई आस्पामा तपाईँहरूले के गर्नुहोस् त जानुहोस् है। यो भनेको चाहिँ तपाईँहरूले कुनै पनि कम्पनीको आइपिओ खोलेको छ भने तपाईँहरूले आइपिओ भर्नलाई तपाईँ कहाँ जानुपर्ने हुन्छ त माई आस्पामा तपाईँहरू जानुपर्ने हुन्छ। यसमा तपाईँहरूले राइट सेयर खोल्दाखेरि होस् अथवा तपाईँको डिभेन्चर खोल्दाखेरि होस् अथवा तपाईँको म्युचुअल फन्ड खोल्दाखेरि होस् अथवा तपाईँको चाहिँ कुनै पनि तपाईँको क्याटेगोरीको चाहिँ सेयर खोल्छ भने तपाईँको चाहिँ त्यो भर्नलाई हामी कहाँ जानुपर्छ त माई आस्पामा हामी जानुपर्छ। र माई आस्पामा तपाईँहरू गइसके पछाडि अब तपाईँहरूले एप्लाई गर्नको लागि अहिले तपाईँको नयाँ खुलेको भनेको चाहिँ तेह्रथुम पावर कम्पनी लिमिटेडको जुन तपाईँको आइपिओ खोलिरहेको छ हामीले तपाईँको के त यो एप्लाई गर्ने हो। यदि तपाईँहरूले मेगा म्युचुअल फन्ड पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, तर हामीलाई चाहिँ यो म्युचुअल फन्डमा हामीले एप्लाई गर्दा हामीलाई परिहाल्यो भने पनि यो म्युचुअल फन्डबाट हामीलाई खासै त्यस्तो फाइदा नहुने भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ म भन्छु खासमा तपाईँले म्युचुअल फन्ड र डिभेन्चर तपाईँहरूले खासै नभर्दा तपाईँहरूलाई फाइदा हुन्छ। तपाईँ जति सक्दो कुनै पनि कम्पनीको आइपिओ खोल्छ भने तपाईँले त्यो कम्पनीको आइपिओ चाहिँ तपाईँहरूले नछुटाइकन तपाईँले गर्नुहोस् त भर्ने गर्नुहोस्। जस्तै अब तेह्रथुम पावर कम्पनीको आइपिओ भर्नको लागि अब तपाईँ जुन एप्लाई भन्ने अप्सन देख्नुभएको छ एप्लाई भन्ने तपाईँले के गर्नुहोस् त क्लिक गर्नुहोस्। एकदम तपाईँहरूले मेरो सेयर एपबाट तपाईँले एकदम सहज तरिकाले तपाईँहरूले आइपिओ भर्न सक्नुहुन्छ है। अब तपाईँहरूले एप्लाई गरिसके पछाडि जुन तपाईँ यहाँ प्रोसेस भन्ने अप्सन देख्नुभएको छ तपाईँले प्रोसेसमा तपाईँले फेरि क्लिक गर्नुहोला र प्रोसेसमा क्लिक गरिसके पछाडि अब तपाईँहरूको यहाँनिर एप्लाई किता भनेको छ। तपाईँले चाहिँ यो आइपिओको लागि तपाईँले कति किता एप्लाई गर्नुहुन्छ भन्दैछ। मैले तपाईँको के गर्छु 10 मात्रै किता एप्लाई गर्दैछु। प्रायः अहिले हाम्रो चाहिँ 10 किताभन्दा ज्यादा नपर्ने अथवा 10 किता पनि हाम्रो पर्न सक्ने सम्भावना एकदम कम भएको कारणले गर्दा तपाईँले के गर्नुहोस् त 10 किता मात्रै एप्लाई गर्नुहोस्। र तपाईँको 10 किता एप्लाई गर्दा हाम्रो कति लाग्ने भयो त चार्ज भनेको 1000 रुपियाँ लाग्ने भयो। यति भइसक्यो तपाईँले के गर्नुहोस् त अब सिआरएन नम्बर लाएर तपाईँ टिकमार्क लाएर तपाईँले के गर्नुहोस् त सिआरएन नम्बर पनि लगाइसकेँ अनि मैले यहाँ के त टिकमार्क लगाएर अनि मैले के गरेँ यहाँनिर अब एप्लाई गरेँ। र एप्लाई गरिसकेपछि अब तपाईँलाई यहाँनिर ट्रान्जेक्सन पिन मागेको हुन्छ, जुन तपाईँले मेरो सेयर आइडी क्रिएट गर्दा तपाईँले ट्रान्जेक्सन पिन तपाईँले 4 डिजिटको तपाईँले लाउनु भएको हुन्छ त्यो तपाईँले पिन लगाएर तपाईँले गर्नुहोस् त एप्लाई गर्ने बित्तिकै तपाईँको काम हुन्छ त सकिन्छ। जस्तो यति गर्ने बित्तिकै हाम्रो सेयर के भइसकेको छ त हामीले एप्लाई गरेको सेयर सक्सेसफुली गएछ त एप्लाई भइसकेको छ होइन। अब यो तपाईँहरूले एप्लाई गरिसकेको सेयर तपाईँहरूले अब एप्लाई भयो कि भएन तपाईँले हेर्नको लागि तपाईँ जुन यो माई आसमा छ यो माई आसमामै तपाईँहरू गएर एप्लिकेसन रिपोर्टमा जानुहोस् र तपाईँले एप्लिकेसन रिपोर्टमा गइसके पछाडि तपाईँले जुन अहिले भर्खर हामीले एप्लाई गरेको सेयर छ त्यो एप्लाई गरेको सेयर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा तपाईँले रिपोर्टमा क्लिक गर्नुभयो भने अब तपाईँले एप्लाई गर्नुभएको सेयरको तपाईँले सम्पूर्ण डिटेल्स तपाईँ यहाँ देख्न सक्नुहुन्छ भने अब मैले भर्खर एप्लाई गरेको सेयर हेर्न सक्नुहुन्छ भने अनभेरिफाई भनेको छ। भन्नु मतलब अहिले भर्खरै मैले मेरो सेयर एप्लाई गरेको कारणले गर्दा के भइरहेको छ त्यो भेरिफाई भइरहेको छ। यो चाहिँ अब भोलि नभए पर्सि के छ त हाम्रो ब्याङ्कले जुन हामीले एप्लाई गरेको आइपिओ छ त्यो आइपिओलाई के छ ब्याङ्कले अब यहाँनिर अनभेरिफाई भएको ठाउँमा तपाईँले एक दिन अथवा दुई दिनमा तपाईँले चेक गर्नुभयो भने तपाईँको छ त तपाईँको भेरिफाई भन्ने अप्सन आउँछ। र तपाईँको चाहिँ यदि यो आइपीको तपाईँको रिजल्ट आइसके पछाडि तपाईँको आइपी परेको परेन भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँ जुन स्ट्याटसमा तपाईँको चाहिँ परेको र तपाईँको नपरेको तपाईँले हेर्नको लागि तपाईँले यहीँनिर तपाईँको यदि एलोटेड भन्यो भने चाहिँ तपाईँको परेको हुन्छ, यो आइपिओ तपाईँको परेको हुन्छ। यदि तपाईँको चाहिँ रिजल्ट आइसकेर तपाईँले यहाँनिर गएर रिपोर्टमा गएर चेक गर्दाखेरि तपाईँको चाहिँ not allotted भन्ने मतलब चाहिँ तपाईँको यस्तो परेको छैन भने तपाईँले चेक गर्न सक्नुहुन्छ। भन्नु मतलब चाहिँ रिजल्ट आइसके पछाडि चाहिँ तपाईँको आइपी परेको परेन भनेर हेर्नको लागि पनि तपाईँको यहाँनिर मैले भनिहालेँ, तपाईँको यदि आइपी परेको छ भने तपाईँको यहाँनिर स्ट्याटसमा एलोटेड भन्छ भने तपाईँको आइपी पऱ्यो। यदि तपाईँको स्ट्याटसमा चाहिँ not allotted भन्नु त तपाईँको आइपी परेको छैन भने तपाईँले यही मेरो सेयरबाट पनि तपाईँले किन सक्नुहुन्छ त तपाईँले भरेको आइपीको तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ भन्दै तपाईँलाई मैले आज तपाईँहरूले कसरी चाहिँ मेरो सेयरको एपबाट तपाईँहरूले चाहिँ घर बसी बसी तपाईँले मोबाइलबाट कुनै पनि कम्पनीको आइपी खोल्दाखेरि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने विषय तपाईँलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। तपाईँलाई चाहिँ यो भिडियो सम्बन्धी केही मुनि बुझ्नुभएको छ भने मुनि कमेन्ट गर्नु होला। त्यसै तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो मेहनतको लागि पनि तपाईँले च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजको भिडियो तक चाहे। हस्त धन्यवाद। जय नेपाल।